हेलो एभ्रिवान, जय मसीह एन्ड गुड मर्निङ तपाईँहरू सबैजनालाई र ह्याप्पी मन्डे। प्रभुले धेरै आशिष दिनुभएको होस्। र आज मन्डे त एकदमै बिजी डे हुन्छ है। अनि यो भिडियो भने चाहिँ हिजोको, हामी त हिजो चाहिँ हाम्रो चर्च सकेर हामी चाहिँ घुम्न गएको थियो है, बोटनिकल गार्डन गएको थियो। अनि हामीले चाहिँ खानाहरू सबै लिटल इन्डियाबाट प्याकिङ गरिकन लगेर गएको थियो। अनि सबैजनाले त्यहाँनिर खाना हाल्दै है, हेर्दै आज चिकन विङ्स भन्दैछ सबैजनाले, आज त सब चिकन विङ्स खानुपर्छ है भन्दैछ। अनि स्प्राइट पनि लगेको थियो, म त स्प्राइटहरू पिउँदिनँ अहिले। अनि चारजनाको माथि, चारजनाको लागि लगेको थियो। अनि पानी पनि लगेको थियो एक बोतल। अनि हामीले चाहिँ खाना खाइसकेर चाहिँ त्यहाँदेखि हामी घुम्नुपट्टि लाग्यो। अनि घुम्दा घुम्दा चाहिँ अरू भिडियोहरू चाहिँ मैले चाहिँ क्याप्चर गर्नै बिर्सेछु। अनि त्यहाँदेखि त बेलुका फर्किँदै गर्दा पो मैले त ला भिडियो हाल्नु त बिर्सेछु भनेर चाहिँ हामी बात मार्दै बात मार्दै आयो। अनि मजा आयो है। हामी ढिलो नै गएको थियो, 5 बजिसकेको थियो हामी बोटानिकल गार्डन जाँदा चाहिँ, किनभने चर्चमा हामी प्र्याक्टिस गर्न बसेको थियो हामीले स्टार सन्डेको लागि। त्यही भएर त ढिलो भएको थियो। अनि पूजालाई चाहिँ मैले आज तिमीलाई ढिलो भएन भनेको त मलाई त आज ढिलो भएकै छैन भन्दै हामी चाहिँ रेला गर्दै बात मार्दै बात मार्दै गयो। अनि उसले त उसको नेल देखाउँदैछ यति लामो लामो, मेरो चाहिँ ट्याप्पै हुँदैन, भाँचिहाल्छ हो। नानालाई माया पनि गर्छु भन्दैछ, दिलाकी गर्दैछ हो। ऊ चाहिँ भर्खर आएको नि त घरबाट, घर गएको थियो, छुट्टी गएको थियो, आएको एक महिना हुन आँट्यो। अनि यसरी सन्डे चाहिँ हाम्रो यसरी हुन्छ है, चर्च गयो अनि आफ्टर चर्च साथीहरूसँग बस्यो, भेट्यो, फोटो खिच्यो, घुम्यो, मजा पनि आउँछ। अनि घरमा आउँदाखेरि त आजको दिन चाहिँ पुरा थाकिरहेको हुन्छ, मन्डे त फेरि काम चाहिँ अब यस्तो हुन्छ है, तर पनि मजा आउँछ। उसको चाहिँ 15मा मात्रै हुन्छ छुट्टी, हाम्रो त एभ्री सन्डे हो है। एभ्री सन्डे निस्किँदाखेरि पनि हुनु चाहिँ अलिक भए पनि रिल्याक्स हुन्छ है। 15मा निस्किनेहरू त झन् एक्साइटेड हुन्छ घुम्नुको लागि, तर म उसलाई घुमाउनु त लाँदिनँ, चर्च जान्छ मसँगै। अनि आफ्टर चर्च चाहिँ घुमाउनु लान्छु नजिक नजिक जग्गाहरू, त्यसरी गर्छ। अनि बात मार्दै हामी चाहिँ गएको है। म चाहिँ त्यहीँ बोटानिकल गार्डनबाटै फर्केँ, किनभने बोटानिकल गार्डनदेखि चाहिँ दुई स्टप मात्रै हो म मेरो बस्ने ठाउँ चाहिँ। अनि त्यही भएर साथीहरूलाई चाहिँ तिमीहरू चाहिँ जाऊ भनेर ऊ रितु साथी चाहिँ नाच्दै आउँदैछ उता हो। उसलाई पनि पुरा मजा आयो अरे, बल्ल बल्ल घुम्नु पाएर भन्दै आउँदैछ, नाच्दैछ हो। हामी त यस्तै हुन्छ मस्ती है सन्डेको दिन चाहिँ। उसले चाहिँ गीत लगाएर नाच्दै हिँड्दै थियो, हाँस्दै हो। आज चाहिँ अब सबैजना बिजी होला, त्यस्तो हुन्छ, एकदमै मजा आउँछ है सन्डेको दिन चाहिँ। अनि अब यो दिनहरू कहिले पनि आउँदैन है। हामी पछि अब यहाँ हामी कति बस्छ भनेर हामी कसैलाई थाहा छैन। हामी एक दिन त फर्केर जानुपर्छ आफ्नो जन्मभूमि। अनि फेरि पनि आउँछु भन्दा त सकिँदैन। अनि म चाहिँ साथीहरूलाई है घुमिराख है यहाँ सिङ्गापुर चाहिँ तिमीहरू भोलि पर्सि 100 रुपियाँ भाडा तिरेर आउँदाखेरि त आउनु सक्दैन नि भन्छु हो। अनि हाँस्दै हामी चाहिँ त्यसरी घुम्छ। र हिजोको दिन चाहिँ हाम्रो एकदमै राम्रो भयो है, ब्लेसेड सन्डे थियो। हामी आफ्टर सेवा है, हामी त्यसरी जहिले पनि, जहिले त जाँदैन, कोही कोही बेला चाहिँ हामी घुम्न जान्छ, तर एकदमै राम्रो भयो हिजोको दिन चाहिँ। अनि घुमेर हामी यसरी फर्क्यो। हाम्रो जिन्दगी चाहिँ यसरी चलिरहेछ। 9 वर्ष भयो सिङ्गापुरमा, अझै कति वर्ष हो प्रभुको इच्छा है। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। Thanks for watching. Love you all.